ओम नमो भगवते वासुदेवाय। आज म जेठ महिनाको कृष्ण पक्ष अपरा एकादशीको महिमाका साथमा उपस्थित भएको छु। जेठ महिनाको कृष्ण पक्षको एकादशीलाई अपरा नाम गरेको एकादशी भनिन्छ। यो 2081 सालमा अपरा एकादशीको व्रत 2 दिन परेको छ, जेठ 20 गते आइतबार र जेठ महिनाको 21 गते सोमबार परेको छ। विशेष गरेर स्मार्तहरूको व्रत र त्यसै गरी वैष्णवहरूको व्रत भनेर 2 दिन व्रतको यहाँ पञ्चाङ्गमा त्यो वर्णन गरिएको छ, लेखिएको छ। विशेष गरेर पश्चिमा मुलुकहरूले व्रत बस्दाखेरि यो 2 तारिकमा व्रत बस्दाखेरि उत्तम रह्यो भनेदेखि पूर्वीय मुलुकहरू भुटान, नेपाल, भारत आदि गरेका देशमा 3 तारिक अर्थात् 21 गते सोमबारको दिनमा व्रत बस्दाखेरि उत्तम रहन्छ। विशेष गरेर 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय र मनलाई परमात्मा प्रभु श्री हरिको शरणमा समर्पण गराउने व्रतको नाम हो एकादशीको व्रत। अरू व्रत भनेको केवल इच्छाको लागि र आफ्ना सद इच्छाहरू परिपूर्णताका लागि व्रत बसिन्छ भने एकादशीको व्रतलाई चाहिँ कर्तव्य व्रत भनिन्छ। शास्त्रले बताएअनुसार 8 वर्षभन्दा माथिकाले र 80 वर्षभन्दा मुनिकाले एकादशीको व्रत बस्नुपर्छ। र हामीले विशेष गरेर यो एकादशी कहिलेकाहीँ 2 दिन पर्ने गर्छ। 2 दिन पर्दा स्मार्तहरूको एकादशी र वैष्णवहरूको एकादशी भनेर लेखिएको हुन्छ। खासै हामीले बुझ्नुपर्ने कुरा के रहन्छ भने विशेष गरेर दशमीले छोएको अर्थात् ब्रह्म मुहूर्तको समयमा दशमी रहेको, सूर्योदयको समयमा दशमी रहेको हो, त्यो व्रत प्रायःसो स्मार्तहरूका लागि भनेर लेखिएको हुन्छ। त यस्तो अवस्थामा व्रतको प्रारम्भ भनेको दिनको प्रारम्भ गणना अनुसार ज्योतिषीय मान्यता अनुसार सूर्योदय पश्चात रहन्छ भने व्रतको महिमा भनेको केवल ब्रह्म मुहूर्तदेखि नै सुरुवात हुन्छ। यसैले प्रायःसो व्रत बस्दाखेरि, एकादशीको व्रत बस्दाखेरि, वैष्णवानाम एकादशीको व्रत बस्दाखेरि धेरैजसो उत्तम रहन्छ। हुन त दुवै व्रतहरू बस्न पाइन्छ र यो किसिमले कहिलेकाहीँ यस्तो बन्न जान्छ। र यो जेठ महिनाको कृष्ण पक्षको अपरा एकादशीमा पनि 2 दिनको व्रतहरू लेखिएको छ। हामी यति बुझ्दाखेरि भयो पश्चिमी मुलुकहरूका लागि 2 तारिक र त्यसै गरी भारत, नेपाल, भुटान आदि गरेका देशहरूका लागि भने 3 तारिक अर्थात् सोमबारको दिन व्रत बसेको उत्तम रह्यो। त यो एकादशीको व्रतको महिमा हामी श्रवण गरौँ। युधिष्ठिर नाम गरेको राजा र भगवान परमात्मा श्रीकृष्णको संवाद चलिराखेको छ एकादशीको, जस अन्तर्गत भगवानसँग राजा युधिष्ठिरले सोद्धाखेरि परमात्मा श्रीहरि राजा युधिष्ठिरलाई सम्बोधन गर्दै भन्नुहुन्छ, राजन, जेठ महिनाको कृष्ण पक्षको एकादशीको नाम हो अपरा एकादशी। त यो अपरा नामबाटै स्पष्ट छ। अपरा नाम राजेन्द्र, अपार फलदायिनी, अपार किसिमको फल प्रदान गर्ने भएका कारणले यसलाई अपरा नाम गरेको एकादशी भनिन्छ। अर्थात् अत्यन्त दिव्य फल प्राप्ति हुन्छ, पार पाइ नसक्नु फल प्राप्ति हुन्छ अपरा नाम गरेको एकादशीको व्रतका कारणले। यसैले यो व्रतको महिमा अत्यन्त ज्यादा छ। पाप जानेर होस्, नजानेर होस्, बुझेर होस्, नबुझेर होस्, जीवनमा सानातिना किसिमका पापहरू बनिराखेका हुन्छन्। जस अन्तर्गत यहाँ शुष्क पाप, आर्द्र पाप र लघु पाप भनेर पापलाई हाम्रो शास्त्रले 3 भागमा विभाजन गरेको छ। यो अपरा नाम गरेको एकादशीको व्रतको कारणले यी तिनै किसिमका पापहरू नाश भएर जान्छन्। शुष्क पाप भनेको जानी बुझी गरेका पापहरू, आर्द्र पाप भनेको कहिलेकाहीँ हामीले धर्मको अवस्थामा अर्थात् धर्म गरेका छौँ, केही न केही गरेका छौँ भन्दाखेरि नबुझेर अर्थात् बिचमा धर्मको आभासमा भएका सानातिना पापहरू, लघु पाप भनेका छोटा अर्थात् केही अब साधारण किसिमका कहिलेकाहीँ मुखबाट निस्किने झुटो शब्दहरू, यिनैलाई लघु पाप भनिन्छ। यी तिनै किसिमका पापहरूलाई अपरा नाम गरेको एकादशीबाट यी सबै पापहरू क्षय भएर जान्छन्, अर्थात् नाश भएर जान्छन्। यसैले अपार फलदायिनी, धेरै फल प्रदान गर्ने र परमात्मा प्रभुको सानिध्यमा भक्ति भावपूर्वक उपस्थित गराउने व्रत भएका कारणले यसको नाम अपरा नाम गरेको एकादशी भनिएको छ। विशेष यो एकादशीको दिनमा पनि ब्रह्म मुहुर्तकै बीचमा उठेर सकिन्छ गङ्गाजीमा पवित्र ठाउँमा स्नान, सकिँदैन घरमै पनि गङ्गाको आह्वानका साथमा स्नान गर्न सकिन्छ। र म भगवान आज एकादशीको व्रत बस्छु, मेरो व्रत जानेर बुझेर ज्ञातवश अज्ञातवश म जस्तो व्रत बस्न सक्छु त्यो परिपूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्छ। एकादशीको नाम सहित स्नान गर्नुपर्छ बिहान। त्यसभन्दा पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर आफ्ना नित्य सन्ध्योपासना आदि कर्महरू सम्पन्न गरेर आफ्ना नियमित पूजाआजाका क्रमहरूलाई पूर्ण गरेर परमात्मा प्रभु श्री हरिको पूजा आराधना आदि कर्म गर्न सकिन्छ, जसमा शालिग्राम भगवानमा पूजा गर्न सकिन्छ। त्यसै गरी गएर लड्डु गोपाल भगवान परमात्मा प्रभु श्री हरि नारायणका स्वरूपहरूमा पूजा आजा गर्न सकिन्छ। त व्रतमा विशेष गरेर जुनसुकै विग्रहमा पूजा गरे पनि परमात्माको भक्ति प्राप्तिका लागि मैले परमात्मा श्री हरिकै उपासना गरिराखेको छु भन्ने किसिमको भावले चन्दन भयो, जौ तिल आदि गरेका पवित्र चिजहरू, फुल पुष्पहरू, तुलसी पत्रहरू भगवानमा समर्पण गरेर आराधना गर्न सकिन्छ। र व्रतमा विशेष गरेर हामीले जान्नुपर्ने कुरो, आफूले जानेर होस् अर्थात् केही न केही नजानिकन भइयो भने पनि एक श्लोक आधा श्लोकहरू परमात्माका प्रार्थना युक्त श्लोकहरू उच्चारण गर्नुपर्दछ। सकिन्छ भनेदेखि प्रत्येक व्रतमा व्रतको दिनमा विष्णु सहस्र नामको पाठ गर्नु साह्रै उत्तम रहन्छ। भगवान परमात्माहरूका नामावली हो विष्णु सहस्र नाम भनेको नामहरू, भगवानका हजारौं नामहरू हुन्। ती नामहरूले पाप कटाउने काम गर्छ। यसैले त्यो नाम यज्ञ व्रतमा धेरै महत्त्वपूर्ण रहन्छ। त्यसै गरी भगवत गीताका पाठहरू भए, भागवतजीका पाठहरू भए, जे सकिन्छ जो आफूलाई उपयुक्त हुन्छ ती किसिमका पाठहरू एक दुई श्लोक मात्रै किन नहोस् पाठ गर्ने, परमात्माको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, जे सकिन्छ त्यसै प्रकारले लिने हो व्रत। र एकादशीको दिनमा बिहानदेखि आफूले स्नान गरेपछि नित्य पूजा प्रारम्भ गरिसकेपछि अहोरात्र दीप प्रज्वलन गर्न पनि सकिन्छ। एकादशीमा प्रज्वलन गरेको दीपको अति ठुलो महिमा छ। आज बिहानदेखि भोलि बिहानसम्मका लागि दीप प्रज्वलन गर्न सकिन्छ अहोरात्र। यसको पनि ठुलो अपार महिमा छ। दीप प्रज्वलनको, दीपको महिमा भनेको ज्ञानसँग जोडिएको छ, विवेकसँग जोडिएको छ, बुद्धिसँग जोडिएको छ। यसैले यो पनि एकादशीका दिन महत्त्वपूर्ण पक्ष रहन्छ। यसरी श्रद्धापूर्वक भगवान परमात्मा प्रभुको व्रतलाई प्रारम्भ गरिसकेपछि भगवानको आराधना गर्ने, भक्ति गर्ने, परमात्मामा भक्ति गर्ने दिन हो। यसैले त एकादशीलाई हरिवासर पनि भनिन्छ, भगवानको प्रसन्नताको दिन हो। यस प्रकारले व्रत बस्ने त यो अपरा नाम गरेको एकादशीको महिमा पनि अनन्त छ। त्यसै गरी जस अन्तर्गत यहाँ के बताउनुहुन्छ, कूट साक्ष्यम मानकुटम तुलाकुटम करोति, जसले चाहिँ झुटो साक्षी बोलिराखेको हुन्छ, अर्थात् झुटो साक्षी बकिराखेको हुन्छ, त्यस्ता पापहरू पनि यो अपरा नाम गरेको एकादशीको व्रतका कारणले समापन भएर जान्छ, क्षय भएर जान्छ। त्यसै गरी जसले सारा प्रकारले तुलाकुटम भनेको तौलिने कर्महरूमा, जस्तो जोख्ने तौलेर दिने चिजहरूमा झुट व्यवहार गरिराखेका हुन्छन् भनेदेखि त्यस्ताको पनि पापहरू क्षय भएर जान्छन्। त्यसै गरी गएर वैद्यहरूले जसरी झुटो औषधि अर्थात् नक्कली औषधिहरू सारा प्रकारले बिक्री गरिराखेका हुन्छन्, तिनको पनि पाप क्षय भएर जान्छन्। त्यसै गरी ब्राह्मणहरूले जहाँ वेदहरू अशुद्ध पढिराखेका हुन्छन् भनेदेखि त्यस्तो अवस्थामा पनि अपरा नाम गरेको एकादशीको व्रतको कारणले त्यो पाप सबै क्षय भएर जान्छ। त्यसै गरी ज्योतिषीहरूले गणितको विधान अन्तर्गत गलत गणितको विधान अनुसार चलिराख्नु भएको हुन्छ भनेदेखि उहाँहरूको पनि सारा पापहरू यो अपरा नाम गरेको एकादशीको व्रतको कारणले क्षय भएर जान्छ, नाश भएर जान्छ। यसैले भनाइको मतलब यो अपरा एकादशीले पाप क्षय नहुने किसिमका कुनै पनि पाप छैनन्। यसैले एकादशी आफैमा महत्त्वपूर्ण पक्ष छ। यसैले यो अपार फलदायी भएका कारणले, पापहरूबाट मुक्त गराउने भएका कारणले यो एकादशीको महिमा अत्यन्त धेरै छ। यसै गरी सारा प्रकारले लडाईँको अवस्थाका बीचमा लडाईँ छोडेर भागेका व्यक्तित्वहरू, विशेष गरेर सेनाहरू, क्षत्रियहरू, यहाँहरू पनि एकादशीको व्रतको कारणले, अपरा एकादशीको व्रतको कारणले उहाँहरू पनि मोक्ष भएर जानुहुन्छ, गति प्राप्ति भएर जानुहुन्छ। र त्यसै गरी गएर यहाँनिर विशेष स्नानको महिमा छ ठाउँ अनुसार, जस अन्तर्गत कार्तिक महिनामा पुष्कर क्षेत्रको स्नानको महिमा, काशी पञ्चगङ्गा स्नानको महिमा छ। केवल त्यो फल पनि अपरा नाम गरेको एकादशीको व्रतको कारणले काशीका बीचमा गएर पञ्चगङ्गा स्नान गरेको महिमा, त्यसै गरी पुष्कर क्षेत्रमा कार्तिक महिनामा गएर अनि व्रतमा रहेको अर्थात् आराधना गरेको महिमा केवल अपरा नाम गरेको एकादशीको व्रत बस्नका कारणले पाइन्छ। त्यसै गरी मकरमा सूर्यनारायण गएको अवस्थालाई प्रयागराजको स्नानको महिमा बताएको छ। हो, प्रयागराज भनेको गङ्गा, यमुना र सरस्वती तीनवटा गङ्गाजीहरूको मिलनको त्रिवेणी सङ्गममा स्नानको जुन फल प्राप्ति हुन्छ त्यो केवल अपरा नाम गरेको एकादशीको व्रतको कारणले पनि त्यो फल सहज रूपमा प्राप्ति हुन्छ। त्यसै गरी गएर अनि शिवरात्रिको बीचमा काशीको बासलाई उत्तम मानिन्छ। विशेष गरेर शिवरात्रिको बीचमा काशीको बासलाई उत्तम मानिन्छ। त्यो काशीमा शिवरात्रिमा रहन पाउनु ठुलो सौभाग्य हो। केवल त्यो सौभाग्य पनि अपरा एकादशीका बीचमा एकादशीको व्रतको कारणले पनि परिपूर्ण हुन्छ। त्यसै गरी गयायाम पिण्डदानेन, अब पितृतीर्थका लागि गयाजीको महिमा त हामीलाई जानकारी नै छ। हो, त्यस्तो गयाजीका बीचमा गएर पितृतीर्थमा गएर पितृहरूका लागि तर्पण पिण्ड प्रदान गरिसकेपछि पितृहरूलाई अक्षयता प्राप्ति हुन्छ। हो, सो फल केवल अपरा एकादशीको दिनमा श्रद्धापूर्वक भक्तिपूर्वक परमात्मा प्रभुको चरणमा झुकेर नमन गरेर केवल भगवान पितृहरूका लागि सद्गति प्राप्ति होस् भनेर केवल प्रार्थना हात मात्रै जोड्यौँ भने पनि त्यो गति प्राप्ति हुन्छ। त्यसै गरी सिंह राशिमा बृहस्पति हुँदाखेरि गौतमी स्नानतो नर, गौतमी गङ्गाको स्नान, गोदावरी गङ्गाको स्नान गर्दा जुन पुण्य प्राप्ति हुन्छ त्यो पुण्य केवल सहज रूपमा अपरा नाम गरेको एकादशीको व्रतबाटै प्राप्ति हुन्छ। र अर्को कुम्भे केदार दर्शनात्, र कुम्भमा केदारनाथको अर्थात् बद्रीनाथ धामको स्नानको अर्थात् बद्रिकाश्रमको महिमा जति महत्त्वपूर्ण छ, केवल त्यो महिमा बराबर छ अपरा नाम गरेको एकादशीको व्रतमा परमात्मा प्रभुको सद्भक्ति र श्रद्धा भक्तिपूर्वक यो व्रत बस्दाखेरि। यसैले विशेष गरेर बद्रीनाथ धाम, केदारनाथ धाम लगायत पवित्र तीर्थहरूमा गए बराबरको पुण्य केवल अपरा नाम गरेको एकादशीको व्रतको कारणले पाइन्छ। र अर्को कुरुक्षेत्रे रविग्रहे, जब कुरुक्षेत्रका ग्रहणको पर्व लाग्छ नि, त्यो ठाउँको महिमा अनन्त हुन्छ, अपार हुन्छ। त्यो फल केवल यो अपरा नाम गरेको एकादशीको व्रत बस्नका कारणले पाइन्छ। र त्यसै गरी अनि गजाश्व हेमदानेन, आज गज भनेको हात्ती दान गरे बराबर, अश्व घोडा दान गरे बराबर, हेम भनेको सुन दान गरे बराबर।
यी सारा फल केवल अपरा नाम गरेको एकादशीको व्रतको कारणले पाइन्छ। त्यसै गरी अर्ध प्रसूताम गाम दत्त्वा भनेको अर्ध प्रसूता दुईमुखी गाई, अर्थात् ठिक्क प्रसवका लागि तयार भएकी गाईको हो दान गर्दाखेरि जुन पुण्य प्राप्ति हुन्छ नि, त्यो पुण्य केवल अपरा नाम गरेको एकादशीको व्रतको पारणले पाइन्छ। यसैले भन्नै पर्दाखेरि पाप रूपी वृक्षलाई अनि यो बञ्चरो बराबर छ, अर्थात् हतियार बराबर छ यो अपरा नाम गरेको एकादशी, पाप नाशका लागि, पाप क्षयका लागि। यसै कारणले यो पवित्र व्रत, एकादशीको व्रत श्रद्धा भक्तिपूर्वक गर्दा सारा पापहरू क्षय भएर भगवानमा दिव्य भक्ति लाग्छ। यसैले व्रतमा एकादशी आफसे आफ महत्त्वपूर्ण, जसमा पनि अपार फल दिनेवाला यो अपरा नाम गरेको एकादशीको महिमा त झनै अनन्त रहेको छ। यसैले जो सकिन्छ आफ्नो श्रद्धाले आफ्नो शरीर अनुसार जल मात्रै पान गर्न सकिन्छ कि, अर्थात् फलाहारकै आवश्यक हुन्छ कि, अर्थात् केही न केही भगवानमा पूजा आराधना भाव भक्ति गरेर केवल परमात्मा प्रभु म अन्न त्यागेर केवल सहज चिजहरू शरीरका लागि आवश्यकता अनुसारका चिजहरू लिन्छु भनेर भाव भक्ति गरेर परमात्मामा समर्पण हुन सकियो भनेदेखि सबै सतसत इच्छाहरू पूर्ण हुन्छन्। त्यसै गरी परमात्मा प्रभुकोमा भक्ति गर्दाखेरि परमात्मा प्रभुको अपार कृपा वर्षिनी हुन्छ। यसैले परमात्मा प्रभुको अपार कृपा वर्षिनी, अपार फल प्रदान गर्ने भगवान हामीप्रति द्रवीभूत हुने यो एकादशीको महिमा अनन्त छ र धेरै महत्त्वपूर्ण छ। यसैले यो अपरा नाम गरेको एकादशीलाई जस्तो श्रद्धाले सकिन्छ, जुन भक्तिले सकिन्छ, आफ्नो जस्तो शरीर अनुसारको अवस्थाले सकिन्छ त्यही अनुसारको व्रत बसेर अनि आफ्नो जीवनलाई धन्य बनाऊ, आफ्नो जीवनलाई भगवतमय बनाऊ, परमात्मा प्रभुको कृपामय बनाऊ। यसैमा हामी सबैको कल्याण हुन्छ र यसैमा हामी सबैको जय जय हुन्छ भन्दै यो अपरा नाम गरेको एकादशीका महिमाका संक्षिप्त कथा प्रसङ्ग मैले हजुरहरूका सान्निध्यमा टक्र्याएँ। जय श्री कृष्ण, जय श्री राधे, जय गोविन्द।